And welcome back to my YouTube channel. Hope you guys are fine. सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम तपाईहरुको माया ममता स्नेहले गर्दाखेरि बिल्कुल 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 सन्चै छौँ। अनि हामी चाहिँ अहिले यसो बाहिर फेरि अब इन्टरटेनमेन्ट त गर्नु पर्यो, परेन त, त्यसकै लागि हामी लाग्दैछौँ। अनि जे होस्, योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले भनेको थिएँ भर्खर 92 सब्सक्राइबर छ अनि 100 प्लस भयो भने मैले हेन्समलाई देखाउँछु भनेको थिएँ। तर मैले त्यो भिडियो नहालिकनै एकैचोटि कसरी आकस्मिक मिराकल भएर एकैचोटि 107 सब्सक्राइबर पुगेको छ गाइज। त्यही भएर मैले हाम्रो हेन्समको अनुहार देखाउनु पर्ने हुन्छ। यहाँनिर हाम्रो हेन्सम यही हो, भ्याकेन्सी सिङ्गल फर गर्ल्सको लागि भ्याकेन्सी ओपन भएको।
हो एकदम।
यसो एक दुई कुरा भनिदिउँ सब्सक्राइबरलाई।
म के भन्न चाहन्छु भने हामीले जे जति पनि गरिरहेछौँ तपाईँहरूलाई केही इन्टरटेनमेन्ट होस् भनेर गरिरहेछौँ है। त्यसको लागि अब केही नराम्रो छ भने माफी पाऊँ, अब राम्रो छ भने केही यसरी नै सपोर्ट गरिदिइराख्नु है, हामीलाई माया देखाइदिनु होला, यति नै भन्न चाहन्छु। धन्यवाद।
हामी नडासम्म जाँदा जाँदै यहाँनिर सानो आन्टीलाई हामीले देखाउनु पर्ने हुन्छ। हेलो भनिदिनु आन्टी। हामी जाँदा जाँदै ठिक्क भिडियोको सुरुवात, एकछिन नबोल्नु नि, भिडियोको सुरुवात गर्दाखेरि यहाँनिर हाम्रो घरमा एकजना आमाले चुक लिएर आइसक्नु भएको छ।
आइराखेको चियारे त्यहाँ आइराखेको चियारे।
यहाँ हेलो भनिदिनु,
म त मोबाइल टिपेर हेलो।
तपाईँले हेलो भन्नुपर्ने हुन्छ।
यसको नाटकै बेसी।
आन्टी यहाँ फायर भइसक्नु भएको छ हामीसँग। आन्टी तपाईँ किन रिसाउनु भएको, अब यहाँ भन्नुपर्ने हुन्छ हामीलाई। ल आन्टी, सानो आन्टी, ओ ल लागेको,
भेट्न गएको चलाएर लगिएको देखाइदैन उसलाई।
भेट देखाइदिइसकेको मैले सबैलाई। तर अब आन्टीको यस्तै हो, अब के गर्नु, आन्टी हाम्रो चिलमा हो, बाल हो, जे पनि ढुक्क हो।
हिजो
अब हामीले उ त्यो केटीलाई देखाउनु पर्ने हुन्छ, लुकेर के खाँदैछ हेर्नु होला। भर्खर खाएर मोबाइल चलाउँदैछ, अहिलेसम्म हामीलाई हेरिसकेको छैन उसले। सो गाइज फाइनली हामीले यहाँनिर दुध र केरा रिसिभ गरिसक्यौँ। अब हामी घरतर्फ लाग्नुपर्ने हुन्छ। नडाको बाटोबाट यतातिरबाट घर लाग्दिने हो हामी। हामीले ल्याइसकेको छौँ यहाँनिर। हामीले दुध र दुधको साथसाथै केरा ल्याइसकेको छौँ घरमा। अब हामीले यो केरा र दुध चाहिँ झोलाको साथमा राख्नुपर्ने हुन्छ यता किचनतिर। टोली म चाहिँ अघि नै दुध र केरा लिएर आइसकेको थिएँ घरमा। अनि घरमा आएर एकछिन बसेँ। एकछिन बस्दा बस्दै मेरो मोबाइलमा अबरदट फोन आयो मामालाबाट हजुरआमाले। त्यही भएर हामी मामाला जान आँटेको। अनि हामीले अब मामाला जाँदाखेरि चाहिँ हिजोको भिडियोमा ल्याएको त्यो बोरामा तामा पनि ल्याएको थिएँ। अनि त्यही भएर हामीले त्यो तामा पनि मामालाई लगिदिनु पर्ने हुन्छ। त्यही भएर हामीले यहाँ लोड गरिसकेको छौँ हाम्रो भटभटेमा। अनि अब हामी जानको लागि चाहिँ सुरुमा हामीले यहाँ चाबी हाल्नुपर्ने हुन्छ। चाबी हालिसकेपछि यहाँनिर ठ्याक्क बल्छ। यति मात्र होइन, चाबी लगाइसकेपछि हामीले अब हेलमेट पनि लगाउनु पर्ने हुन्छ। हेलमेट लगाइसकेर हामी चढ्नुपर्ने हुन्छ बाइकमा। चढिसकेपछि अब पक्रिने छैन मसँग मान्छे नभइसकेपछि के गर्नु त? अब हामी एकैचोटि मामालाई गएर भेट्नुपर्ने हुन्छ। अहिलेको लागि राखिवरिकन टक्कसँगले मामालाई पुगेर त्यहाँनिरको हलचल माहौल के कसो छ भन्ने देखाउनेको फाइनली गाइज म मामाला पुगे साथसाथै मसित चाहिँ दुईवटा मोबाइल फेला परिसकेको छ। अब हामीले यो मोबाइललाई चाहिँ अलिकति बनाउनु पर्ने हुन्छ, त्यही भएर एकछिनमा यो सुरुमा ल्याइदिएको कोसेली चाहिँ पुगाएर हामी अब यहाँ कोसेली दिन जानुपर्ने हुन्छ। घरमा को हुनुहुन्छ? हेलो, घरमा को हुनुहुन्छ? अब यहाँनिर हाम्रो माइजू हुनुहुँदो रहेछ। हामीले माइजूलाई यहाँ कोसेली दिनुपर्ने हुन्छ। ल हामीले दिइसक्यौँ कोसेली, अब हेरिसक्नु भएको छ तपाईँले। हामीले यहाँनिर यो मोबाइलमा के बनाउनु पर्ने हुन्छ भने हटस्पट चलेन अरे, यो मोबाइलबाट यो मोबाइलमा हटस्पट चलेन भनेपछि हामीले बनाउनु पर्ने हुन्छ। त्यही भएर अब म एकछिन मोबाइल बनाइसकेपछि भेट्नेछु। ल हामीले फाइनली मोबाइल बनाइसक्यौँ। अब मोबाइल धनीलाई हामीले मोबाइल दिनुपर्ने हुन्छ। म अब भ्लग मास्टर भइसकेँ, तपाईँले पनि हाई भन्नु सक्नुहुन्छ। यहाँनिर मामालाई सब्सक्राइब गर्न भनेर यहाँ माइजूको मैले राम्रो हेरविचार गरिदिइरहेको छु है। लिनु नि यो मोबाइल पनि तपाईँकै हो। म यो माइजू भनेको चाहिँ अहिले बहिनी यानि कि मेविकालाई खाजा पुगाउन जानु भइसकेको छ। स्कुल यतिखेर अहिले दिउँसो भयो नि त, त्यही भएर खाजा खान जानु भन्नाले पनि खाजा पुगाउनलाई जानुभएको, नत्र म राम्रो गफगाफ गरेर सुनाइदिन्थेँ। ल हामी चाहिँ यहाँनिर नानीलाई लिन भनेर आएको थियौँ, तर नानी यहाँ हुनुहुन्न रहेछ। मलाई स्क्याम हानिदिनु भयो नानीले। नानी भनेको मामालाको हजुरआमालाई चाहिँ म नानी भन्ने गर्छु। अब उहाँ तल अजित मामाकोमा हुनुहुँदो रहेछ भन्ने मैले जानकारी पाइसकेँ मेरो फर्मुला नम्बर 1 2 3 4 सूत्रबाट। अब हामी जानुपर्ने हुन्छ त्यहाँनिर नानीलाई भेट्नलाई। हामीलाई चाहिँ मामालाई बोलाएर नानीले ढाँट दिएर यहाँनिर आएर बसिराख्नु भएको छ। यहाँ के गर्दै बसिराख्नु भएको छ, फिल्म हेर्दै हो कि के गर्दै लुकेर? अब हामीले सोध्नुपर्ने हुन्छ, किन तपाईँ यहाँनिर यसरी लुकेर बस्नुभयो? हेलो भनिदिनु पर्ने हुन्छ तपाईँले हाम्रो भिडियोमा।
ए लुकेर बस्या होइन क्या, अन्त म यहाँ के अरे उतै सुई हान्न भनेर गएको, तर नि कार्ड बिर्सिएर घरमा आइहालेछु। अनि यहाँ चाहिँ नि आज किस्ता थियो, किस्ता चाहिँ नि साइली नानीलाई दिउँ र अनि माइली माइजूलाई दिउँ र अनि जाउँ भनेर पसेको। अनि भरे यहाँ पैसा के अरे दिन खोज्दाखेरि त यहाँनिर कार्डै रहेन रहेछ। अनि अब घर जाँदा ढिलो हुन्छ अरे साइली नानीले भन्नुभएको। अनि त्यहाँबाट अनि अब बैठक सकेर अनि भरे 3 बजे जानु है दिदी फर्किनु भनेर भनेकोले म यहाँ अल्मलिएर लुकेर बसेको।
ए ल यति भन्दै हाम्रो नानी चाहिँ यहाँनिर बैठकको लागि एटेन्ड गर्नलाई सुरुमा बस्नुभएको सूचना पाइसक्यौँ हामीले। अब हामी पनि एकछिन यहाँनिर बस्नुपर्ने हुन्छ। हामी यत्तिकै बस्ने क्रममा हाम्रो हजुरआमाले पैसा देखाउने रहर लागेको हुनाले यहाँ पैसा देखाउनु हुँदैछ। खोइ कति कति, आमामामा एक मुठी रहेछ यहाँ पैसा, देखिसक्नु भएको छ।
एक मुठी, एक मुठी।
अब यो पैसा मलाई दिनुहुन्छ एकछिनमा। ल गरी खाऊ भनेर एकछिन घुमेर आउनु तिमी भनेर त्यो पैसा मलाई दिनुहुन्छ अहिले एकछिनमा। सो टोली हामी चाहिँ अघि नै त्यहाँनिर बसिरहेको थियौँ। बस्दा बस्दै यहाँनिर सामान मामा लामै छुटेछ। अनि त्यही मामा लामा सामान छुटेको कारणले म मामा लामा लिन आइसकेको छु, तर यहाँनिर ढोका लागिसकेको छ अगाडितिरको। अब हामी अगाडितिर ढोका लागे पनि पछाडितिरबाट जानुपर्ने हुन्छ। यहाँ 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 गर्छ यहाँनिर। Hello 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 hello, ठिक छ, हाई भनिदेऊ, hi hello hi hello hello. ओ गाउँले हामी चाहिँ यहाँनिर मामालाई आइसकेर सानो बहिनीलाई भेटिसकेको छौँ। Hello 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 hello. अब हेलो भनिदेऊ, हेलो हेलो। क्या हुआ क्या हुआ? हामी अब यहाँ चटपटे खान आइसक्दाखेरि राम्री केटी देखा परिसकेको छ। अनि हाम्रो साउनी यहाँ हुनुहुन्छ, तर हामीलाई साउनी आन्टीले 10 रुपियाँ पनि पत्याउनु भएन। अबदेखि म आउँदिनँ यहाँनिर।
दुईटा पानीपुरी दिनुभएको 10 रुपियाँ अरे। यस्तो भएन, हामी सधैँ आउने मान्छेलाई। We want justice. We want justice. Yes.
हामीले we want जस्टिसको नारा पनि लगाइसकेको छौँ। अब आन्टीलाई यहाँनिर केस लाग्ने भयो। तपाईँले अब यहाँ मिठो
फेरि आन्टी यो त युट्युबमा गयो भने त केस लाग्छ नि। 10 रुपियाँको।
चटपटे मिठो भएर फेरि बनाइ माग्दैछ यो पर्जल भन्ने केटाले।
होइन होइन, नपत्याउनु, मैले त्यस्तो भनेको पत्याउनु हुँदैन, बिल्कुल पत्याउनु हुँदैन बिल्कुलै। तर हाम्रो आन्टीको चटपटे पनि मिठो, हाँसो पनि मिठो, सबै थोक मिठो, मान्छे पनि राम्री।
मान्छे पनि राम्रो राम्रो।
ल मान्छे राम्रो यता छ।
अब तपाईँले यो भिडियो हेर्दै गरेको मान्छेलाई के भन्नु चाहनुहुन्छ?
यहाँ भिडियो मेरो दोकानमा चटपटे खान आउनु।
मेरो दोकानमा आऊ।
किन हौ?
मैले बोलाएको त होइन तिमीलाई।
बजारै हो यो आलुचप त कसैले किन्दैन।
यो 10 रुपियाँ खालको चाउचाउ हो। ओइ नहाल्न फेरि मर्ला।
यो मिठो हुन्छ भन्नु न।
यो रिन्टिन चाउचाउ हो, एकदम मिठो हुन्छ।
तर मलाई चाहिँ वाइवाई मात्रै मिठो लाग्छ। अनि करेन्ट
अनि रमपम
ए धेरै गफ गाफपछि हाम्रो आन्टीले मिठो चटपटे बनाइसक्नु भएको छ यहाँनिर।
मान्छे मेरो भाग चाहिँ नहाल्नु है,
ए खतरा छ चटपटे। ल ल ल ल।
म खाँदिनँ।
यहाँ राम्री केटीलाई चटपटे दिइसक्नु भएको छ हाम्रो आन्टीले।
मलाई दिनु भएन।
मलाई दिनु भएन, अब म रिसाइसकेँ। जहिले पनि मलाई चाहिँ कहिले दिनुहुन्न क्या, अस्ति नै दिनु भनेको अस्तिदेखि दिएकै छैन मलाई।
अनि अघि एक प्लेट
होइन, एउटा चम्ची खाएको
अब किन्न नयाँ नयाँ।
ओ my God, कस्तो मजाले चटपटे खाइदिएको।
आमामामा हो।
भनेको